म जस्तो बाहुन त अहिलेसम्म गुर्सेनी कसले पनि भेटाइन होला।
भेटाइन होला, सब गुर्सेनीहरू दङ परिरह होला बाहुनसँग गएकाहरू चाहिँ।
सब दम गरे, सब दम गरे होला।
फेरि कसो भए निकाल्नु भयो यो तपाईँको
यी मेरो हो, यी मेरै हो नि, जसो पनि होस्। के
लिनु त लु लाउनु त्यहाँ त तरकारी थाप्नु त
जंगलमा भेटियो बाहुन र गुरुङसेनीको जोडी।
यो नि
कोही बेला छुइसे नि रिसायो नि जे नि फेरि भरे मिल्नु भने त बुढोबुढी हो।
रमाइलो।
अब एकछिन रिसायो बुढो एक दिन फर्क्यो, बुढी एक दिन फर्क्यो, भरे आइसक्यो मिल्नु परिहाल्यो।
हजुरले गजबकै बाहुन पाउनु भयो होइन?
गजबै भयो नि बाबु।
कृष्ण घिमिरे र टुकमाया गुरुङको जोडी जंगलमै कसियो।
किन अन्त अब थर भने त्यस्तो नि हो, यो त बाहुन त खत्तम छ नि, यो बाहुन यस्तो थियो, यो बाहुन त यस्तो रहेछ नि त,
अब ल्याउनु भने
यो त खत्तमै रहेछ त यो त।
बाहुन र गुरुङसेनीको जोडी हजुरलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
खै तरकारी निकालेर दुध बसाल्ने हो कि के बसाल्ने हो, अब हामी के जान्ने, महिलाले गर्ने काम। अब हामी के
छोरा मान्छेले गर्नुहुन्न र
खै छोरा मान्छेहरू जात जाने हो के जाने हो थाहा छैन मलाई।
अनि जसले गरे नि हुने काम हो त यो,
हो
अन्त
कहाँ गर्ने भने भए बरु आइमे हुन त फोहोर हुन्छ, आइमे त जुठो भाँडा हुन्छ, लोन्सरो त एकदमै सफा क्लियर एकदम सरसफाइ बढी हुन्छ।
जसले गरे नि।
त बिहान चियाको भाँडा हाम्रो रङ्गै हुन्छ नि।
अनि हेर
हामी भयो हामी त पुरा राति हुन्छ कि बत्तीवाला हुन्छ धोएर सफासी राखेर यसो गर्छ।
उठ्ने बित्तिकै अब काम गर्नु पर्ला त मलाई त हो।
हो त भाउजू,
मुख त गधा हो गधा नि बाबु।
एक दुई दिन ल दाइलाई भान्सा जिम्मा दिनु त, तपाईँले बाहिरको काम सबै गरिदिनु।
कहाँ मैले भान्सा मिठो मिठो पाउँछु नि, मेरो त शब्द मात्रै धेरै ओइरहने होइन कि हातै मिठो हुन्छ।
अनि छोरी मान्छेको काम देखिँदैन बाबु, फेरि काम चाहिँ धेरै हुन्छ क्या, काम चाहिँ देखिँदैन नि त,
हो, यहाँभित्र गर्ने भान्सामा गर्ने काम पनि धेरै हुन्छ नि।
धेरै हुन्छ त्यहाँ त।
यो जोडीको भिडियोलाई धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले सकेको धेरै शेयर पनि गरिदिनुहोला।
नङ लामभरै बर्बाद भयो,
काट्ने नि त दाइ,
काट्नु पर्ने हो।
भाउजू नङ काटिदिनु त दाइको, फुर्सद छैन दाइलाई। सुतेको बेला काटिदिने हुन्छ नत्र
भाउजूलाई फेरि बार चाहिन्छ,
नङ काट्नलाई।
यो बार हुन्न ऊ बार हुन्न भनेपछि अब ऊ एक किसिमले डाक्टरनी नि भने उही भन्थे, उही धामी पनि उही हो।
धामी पनि उही। के बार के गर्नु हुँदैन भाउजू ल भन्नु, के बार के गर्नु हुँदैन?
हजुर खोइ अरू त त्यो त मलाई थाहा भएन।
नङ चाहिँ के बार काट्नु पर्छ?
नौसँग चाहिँ सोमबार बुधबार धेरै काट्ने हो मैले त।
भिडियोलाई एक लाइक पनि गरिदिनु है।
भान्सै बस्नुपर्ने हो नि त, पत्रकारहरू आयो बेला
अनि भाउजूले भन्नु होला कहिल्यै पकाउँदैन, क्यामेरा आएको त बुढोले पनि पकाएर भिडियो खिचेछ भन्नु होला फेरि भाउजूले।
बुढोले नै पकायो कि भन्ने। भाउजूले त्यही भन्छ नि।
आउनु
बरु अब भाउजू महिला हो, म पुरुष हो, तर भात चाहिँ पाकेन है,
पानी भएन, पानी कम भयो क्या हौ,
कम दिँदामा
अलिक कम भयो पानी भातमा।
पानी हालिदिनु।
के भयो त?
भूषण मिलाए
अलिक साह्रो हुन्छ होला। डेप्चीमा पकाए यस्तो हो कि हिसाब, पहिला बुढापाका चाहिँ खाइ डह्रो भयो कि अहिले उसले
ल
ल
अब कुकर चाहियो के चाहियो हरेक चिज हो।
खोइ
माथि लेकमा नि तपाईँले कहिले पकाउनु हुँदैन
कहाँ कहाँ पकाउने, म त सुत्दिने हो, म त भात पकाउनु पऱ्यो नि त।
है?
हो अब त यहाँ पत्रकार आयो होला, यसो पानी थपी थपी पकाएर खुवाउँ कि भनेर हो भात।
पकाएर खाने होइन? दुध त कति थप्ने दाइ?
हो दुध खाइ खाइ अब पेटै दुख्यो भनेपछि त कति
भर्दी।
यो जोडीले अहिले 145वटा भैँसी, त्यो पनि जंगलमै पालेको छ।
ल
पुस 15को तरकारी।
बस, कहिलेकाहीँ जोर छ होइन दाइ?
यो त
कहिले कहिले भयो नि बाबु, सधैँ कहाँ पाउने भयो। अब निकालिदिए नि हुन्छ,
निकालिदिने, पाके निकाल्ने नि त, पाके निकाल्ने, पाके निकालिदियो अब।
पाके त्यही त, कहाँ चाहिँ खुवाउने कुरो भनेको भाउजू?
कहाँ छ,
पाइसक्यो।
कहाँ जाने यहाँ बर्बाद होला नि फेरि पुस 15 राम्रोसित लाग्ला काँचो मासुले।
हिमालका जरासम्म पुग्ने बाहुन र गुरुङसेनी जोडीको घुम्ती भैँसी गोठ अहिले भने लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 को खत्ले फाँटमा आइपुगेको छ।
पाक्यो त भाउजू पानी भात?
पाक्दैछ बाबु।
अब छोबिया पाक्ने नपाक्ने त्यो भात जान्ने हो।
भाउजूलाई थाहा हुन्न,
भाउजू थाहा भएन, भात जान्नु पऱ्यो भातले।
भातले थाहा हुन्छ।
भातलाई थाहा हुन्छ के छ भन्ने कुरो।
बिहारे
अहिले गोठमा बिहानको भान्सा तयार हुँदैछ।
आयो त आउँछ।
ल अब चाहिँ दुध बाख्रा
ल अब दुध बसाल्नु पऱ्यो।
ल अब खाना नि खाने हो। यहाँ सबै डिग्नु त।
ल ल ल खानासाना पछि यताउता।
यो कति माना त अहिले यहाँ
अहिले त्यही 12 बजेको छ यहाँ।
हो?
यो भतलो सानो हो, यो हिउँदमा खेलाउनु भतलो हो क्या, यो बर्खाको होइन। बर्खाको त मैले उतै छोडिदिएँ।
ओइ लेकमै त्यति दुध यहाँ हुँदैन हुँदैन होइन।
माथि माथि लेकतिर छ। त्यहाँ
अनि यो माथि नलाने होला कि लाने हो?
लाने होइन, फेरि त्यहाँ त्यसलाई यसलाई त्यहाँ छोडेर अर्को ल्याउने,
यसलाई त्यहाँ छोडेर त्यो लाने हो।
बाह्रबाट ऊ चाहिँ के हो त्यो थोत्रो बोक्रे छोगिनु त है।
त्यो लाने हो। बाह्र लाएर त्यहाँ छोडिदिनु त्यसलाई घाम लाग्छ।
मावल दिनु त।
म बाह्र बाह्र लैजानु त।
तरकारी यहाँ उहाँहरूलाई।
ल ल ल ल ल मुनि मुनि
ल ल ल मुनि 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 मुनि
आइज
है।
ल मुनि मुनि
ओ
ओ आइज ओ आइज बोके
ल यिनीहरू पुरै
चटनी चटनी रहेछ।
ओ बोके।
चटनी पुरा लप्सीको अचार छ, यसै ध्यान दिनु पछाडि।
यहाँ बस्नु होला है त्यो।
त्यहाँ लगाइदिनु।
लौसी सिजन छ नि त अहिले त। हाल्यो नि त अब खाना खाने।
हजुर हाम्रो बाउ
यो कति माना त अहिले यहाँ
अहिले त्यही 12 बजेको छ यहाँ।
हो?
यो भतलो सानो हो, यो हिउँदमा खेलाउनु भतलो हो क्या, यो बर्खाको होइन। बर्खाको त मैले उतै छोडिदिएँ।
ओइ लेकमै त्यति दुध यहाँ हुँदैन हुँदैन होइन।
माथि माथि लेकतिर छ। त्यहाँ
अनि यो माथि नलाने होला कि लाने हो?
लाने होइन, फेरि त्यहाँ त्यसलाई यसलाई त्यहाँ छोडेर अर्को ल्याउने,
यसलाई त्यहाँ छोडेर त्यो लाने हो।
बाह्रबाट ऊ चाहिँ के हो त्यो थोत्रो बोक्रे छोगिनु त है।
त्यो लाने हो। बाह्र लाएर त्यहाँ छोडिदिनु त्यसलाई घाम लाग्छ।
मावल दिनु त।
म बाह्र बाह्र लैजानु त।
तरकारी यहाँ उहाँहरूलाई।
ल ल ल ल ल मुनि मुनि
ल ल ल मुनि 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 मुनि
आइज
है।
ल मुनि मुनि
ओ
ओ आइज ओ आइज बोके
ल यिनीहरू पुरै
चटनी चटनी रहेछ।
ओ बोके।
चटनी पुरा लप्सीको अचार छ, यसै ध्यान दिनु पछाडि।
यहाँ बस्नु होला है त्यो।
त्यहाँ लगाइदिनु।
लौसी सिजन छ नि त अहिले त। हाल्यो नि त अब खाना खाने।
हजुर हाम्रो बाउ
ल यो चाहिँ लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 खत्ले फाँट होइन त दाइ, गोठ आइपुगेको छ र यो त्यही गोठको भान्सा। हामी फेरि भाग्यमानी कसरी भन्दा हिजो पुसे 15 मा यहाँ बाख्रा काट्ने कार्यक्रम रहेछ, यी बाख्राको मासु पनि पाइयो। खास पकाउन त दाल पकाउनु भएको क्या।
पकाउनु भाउ।
जङ्गल पसेका लैना भैँसी दुध दिन आफै गोठसम्म आइपुग्छन्।
लोरी लोरी त्यहीँ उभिए त भइता। लोरी बिहान धरेन लोरी उभिएर परे।
आयो फुल मावलले
यी हिजो बिहान दुध दिएर गएका हुँदा यिनीहरू
बिहान दुध दिएर गयो।
अहिले टक्क दुध दिने बेलामा फेरि आए।
फेरि आयो। यति बेला टोको अहिले यति बेला। अब गोरु यहाँ बाँधेर पराल हाल्न पऱ्यो, त्यत्तिकै छोडिदिएर अब खाने मजाले।
चरेर त आउँछन्।
मजाले अघाउँछन्, चराउँछन्, उनीहरू अघाउँछन्, आउनु ल्याउँछन्, पानी खान्छन्, फेरि सुत्छन्, जान्छन्। यहाँको त्यही हो अब पराल धेरै। आऊ गोरी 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 लोरी लोरी आऊ।
कतिवटा दुहुनु बाँकी छ अब?
झर्दैन झर्दैन।
कता दुहुनु पाइन्छ?
दोकै छैन नि, छन् नि 15-16वटा अझै।
भोसेलाई नि त औल्याउनु तैँले लिएर आउने गाडी।
लाठी छोड्नु हा।
लाउन्छ मामाले।
ए पहिला पातली छोड्ने मामा।
ए पातली दिने पालो छ यहाँ न त्यहाँ पातली त औले दिने।
पातली भन्ने चाहिँ कुन हो नि भाउजू?
ओ पुछारको।
पुछारको हो बाबु।
पातली।
पातलीको
पातली पातली।
ओके माथि आइज ओइ।
तिनवटा चारवटा ट्रक स्कर्पियो कति कति गाडी के घर पनि फिल्म जस्तो।
डेली डेली लिए
तर खान्थ्यो चाय धेरै खान्थ्यो नि त्यो।
चाहिने बेला सबैलाई चाहिँ नि गर्ने कसले गर्ने भन्ने कुरो हो कि होइन दाइ?
सुबै नि त होइन क्या सुबै।
गरी गरी
गरी गरी गरी गरी
गरी गरी गरी
गरी गरी गरी गरी।
नानीको बाटो छोडिदिएँ नि त मैले, के दुहुने होइन। मिठामा नानी।
अरू वर्षदेखि दाइ आएन भने म आइहाल्छु नि। भुसा दाइ बसी भुसा दाइ आउँछ, नबसी म आइहाल्छु नि।
अघि त्यो अघि।
त्यो नि अब पर उहाँ गयो, उहाँ गयो त्यो पर खाऊ भनेको। एउटै हो, भैँसी एउटै हो।
त्यसरी मन मिले त भयो नि।
कतै यहाँ यसो कता सिउ।
कतै
खै के हुन्छ अब त धन्दा पनि गर्नुपर्छ।
घरको काम पो गर्ने
किन तेल
दाइजे लुफो बस्नु।
खै दिदी ख।
यसरी त रोटी न गयो यो हमला। किन तारा आरिदी दुन मात्रै वे।
मैले भेट्छ आउँदो बुढा बुढा आउँदा आए भेट्न।
ल मिठो खिर बनाएर खानु है।
ल
बच्चाले बनाएर
न झोला अब
हजुर।
झोला छोडिदिनु यही फेरि आउनु होला।
हेलो कहाँ लाने कसले लाने त? कहाँ हो नि? कहाँ हो नि? मागाउँदैमा फाल्नु त्यहीँ भिसार न। कहाँ हुने त्यहाँ गाई आएछ मैले त्यहाँ फोन मान्छेले 15 दिन 10 दिन हुँदै बस्थेँ नि। उसो त्यो घरमा ठुलो घर भने अरे त्यहाँ त्यो घरवरि घाँस काटिदिँदैन कसैले दिँदैन अरे।
के
गुना घाँस छैन होला नि।
मोल्ने होला
काटिलान अरे भिमाले
काट्छ नि उनीहरूले त छैन, उनीहरू अर्को उनीहरू बोल्दैन।
अलिक गाली
बोलेको अब
70-80 वटा बुट तिम्रो नाम त्यो बिरियाहरूमाथिको खेत सरो।
ए त्यहाँ पो बाँध्ने रे।
त्यहाँ भने त्यहाँ भएन भने तल त्यो अरू अरूको गढको अलि माथि त्यो उतिर बाँध्ने रे। त्यो घरमुनि मोल्ने होला कि त्यही त्यो यता दुधीला उतिर त्यहाँबाट त्यो मैतेले आलु
अर्को हामी त्यहाँ जाँदाखेरि त बिउ हालिसकेको छ त्यहाँबाट।
कहाँ नि मैले यहाँ डाइरेक्ट भन्दा नि छु, मसिनो आउँदैन केही छैन अरे, बाख्रै बाख्छ छैन। बाख्रा पनि लाखेन होला आज।
मैले दिदीको मर्छ मर्दैन पनि आइन ला हो।
किन मोल्ने?
आयुले थुनेर गयो।
10-15 दिन भयो नि, 10-15 दिन।
ल के पाक्दैछ
मलाई मात्रै दिने हो र अरूलाई नदिने?
के पाक्दैछ भन्नु रे, के
अरूलाई नि तिमीलाई नि।
हजुर।
पाक्दैछ?
के पाक्दैछ, के गर्दै हुनुहुन्छ अहिले ल भन्नु दिदी।
ए खाना पाक्दैछ, खाना पकाउँदै।
एउटा गाजा देखेँ मैले के अरे टिकटकतिर हालेर चाहिँ एउटा फेसबुकतिर 5वटा मुलै भयो भने हुँदो रहेछ फेरि कोही त।
मुला
मुला यो फेरि दुइटा मात्र भयो फेरि
सक्कुले काटेर 5वटा बनाइदिनु न फेरि।
5वटा बनाइदिनुपर्छ क्या।
टिकटकतिर त के के देखाउँछ देखाउँछ त, मान्छे नै मुला भएको देखाइदिन्छ।
ए अचम्म त नि हो त, त्यहाँबाट मान्छे सबै हो के रे भने जस्तै भयो।
कस्तो कस्तो बनाउँछ,
गाजर त्यस्तै।
गाजर त्यस्तै।
फेरि एउटा कोही आइमा फेरि कति धेरै बच्चा पाएको मैले भने 12-13 गर्दै थिएँ
12वटा जन्मायो भन्ने कुरो नि आइरह।
मालदेखि।
टोक्छ नि डर लाग्छ।
पड्केला त फेरि। अब यहाँ दाइ भाउजूमा चाहिँ माइक कसले लगाउने भन्ने कुरो विवाद भइरह।
मलाई पर्दैन कि, मलाई बोल्न नै आउँदैन, बोल्न पनि हजुर।
यो अनि भाउजू फेरि यहाँ पानी भात र दुध भात भन्ने हुँदो रहेछ। तपाईँले पानी भात पकाउनु भयो कि
खिर भात पकाउनु हो, पानी भात।
खिर भात पकाउनु भयो?
पानी भात हो।
पानी भात।
हजुर। अब तपाईँहरू खिर भात खान आउनु हो, त्यही भएर पानी भात पकाएको बनाएको।
हजुर, पानी भात भनेको चाहिँ भात हो है फेरि। यो पानीमा पकाउनु, चामललाई पानीमा हालेर पकाउने भएको भएर पानी भात। अघि उता खिर खाने सल्लाह हुँदै थियो नि दाइ, तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि यसरी सबैलाई बोलाएर खिर खुवाएर जाने चलन हो कि कहीँ कहीँ मात्रै हुन्छ कि कस्तो हो यो?
हजुर हजुर, होइन काहीँ काहीँ मात्रै हो,
काहीँ काहीँ मात्रै हो।
काहीँ काहीँ मात्रै यहाँबाट यसो सहयोग गर्ने आमाहरूलाई यताउता यसो एक थाका दुध दिनुभन्दा बरु एक ठाउँ खुवाइदिने नि सल्लाह हो। नङ घामभरै बर्बाद भयो,
काट्ने नि त दाइ,
काट्नु पर्ने हो।
भाउजू नङ काटिदिनु त दाइको, फुर्सद छैन दाइलाई। सुतेको बेला काटिदिने हुन्छ नत्र
भाउजूलाई फेरि बार चाहिन्छ।
नङ काट्नलाई।
यो बार हुन्न ऊ बार हुन्न भनेपछि अब ऊ एक किसिमले डाक्टरनी नि भने उही भन्थे, उही धामी पनि उही हो।
धामी पनि उही। के बार के गर्न हुँदैन भाउजू ल भन्नु, के बार के गर्न हुँदैन?
हजुर। खोइ अरू त त्यो त मलाई थाहा भएन।
नङ चाहिँ के बार काट्नुपर्छ?
नौसँग चाहिँ सोमबार बुधबार त्यसरी काट्ने हो मैले त।
मान्छे बस्नुपर्ने हो नि त, पत्रकारहरू आयो बेला
अनि भाउजूले भन्नु होला कहिल्यै पकाउँदैन, क्यामेरा आएको त बुढोले पनि पकाएर भिडियो खिचेछ भन्नु होला फेरि भाउजूले।
बुढाले नै पकायो कि भन्ने। भाउजूले त्यही भन्छ नि।
आउनु भयो।
बरु अब भाउजू महिला हो, म पुरुष हो, तर भात चाहिँ पाकेन है,
पानी भएन, पानी कम भयो क्या हौ,
कम दिँदामा
अलिक कम भयो पानी भातमा।
पानी हालिदिनु।
के भयो त?
भूषण मिलाए
अलिक साह्रो हुन्छ होला। डेप्चीमा पकाए जस्तै हो कि हिजो पहिला बुढापाका चाहिँ खाइ डह्रो भयो कि अहिले उसले अब कुकर चाहियो के चाहियो हरेक चिज हो।
ल माथि लेकमा नि तपाईँले कहिले पकाउनु हुँदैन
कहाँ कहाँ पकाउने, म त सुत्दिने हो, म त भात पकाउनु पऱ्यो नि त हो।
है? पकाएर खाने होइन?
अब त यहाँ पत्रकार आयो होला, यसो पानी थपी थपी पकाएर खुवाउँ कि भनेर हो भातमा।
दुध टिपेको पानी थपेर।
दुध त कति थप्ने दाइ?
हो दुध खाइ खाइ अब पेटै दुख्यो भनेपछि त कति
भर्दी।
थोरै थोरै भाँडा लिएर गएपछि 200 बिहान यसो मथ्यो, त्यसमा हाल्यो, त्यसमा मथ्यो, फेरि आएर दुध हाल्नुपर्छ।
तपाईँहरूलाई त अब थोरै भयो नि त, अब थोरै हो नि त एउटा भैँसीको मोल त है,
धेरै हो नि दिदी, कहाँ छोरी हुनु।
के धेरै हुने।
बाह्र नि कहाँ यिनीहरूलाई नि मलाई नि युट्युबतिर हाल्थेँ भने क्या हो, त्यस्तै भनेको छु।
दाइको हजुरको नाम के अरे दाइ?
मेरो एकानन्द बास्तोला।
एकानन्द बास्तोला। हजुरसँग रबले फाँडो भेट भयो नि त नि। गोठ चाहिँ जे सिस्टममा चल्नुपर्छ होइन कि दाइ?
हो
यति बजे यो काम गरेर भ्याउनु पर्यो, यति बजे यो काम गरेर भ्याउनु पर्यो। के छ सेड्युल भनिदिनु त ल,
सेउली के भन्ने
कति बजे भित्रमा के काम भ्याउनु पर्छ?
अब वयस त्यस्तै हो नि भनेको। अब आफ्नो जति बेला त्यति बेला हो नि, जति बेला छिटो सक्यो त्यति हो नि।
जति छिटो अर्यो उति फेरि आफूलाई नै फाइदा हुन्छ नि त।
आफूलाई नै हल्का हुन्छ।
हल्का हुन्छ।
अब अहिले आफूले नगर्नु हुने काम हो कि यो त। अब बरु यो खेतको काम जस्तो होइन यो त, यो त गर्नै पर्ने।
अरू अरू गर्दैन।
अब आज नसके भोलि गर्छु भनेर यो सुख पाइँदैन, यो त आजै गर्नु पर्ने।
तपाईँहरू उज्यालो नहुँदै दही मथेर भ्याउनुहुन्छ, घिउ निकालिसक्नुहुन्छ
उज्यालो हुँदा त पाडो लाइन्छ,
है?
अलिअलि
भनेको उज्यालो हुँदा पाडो लाइन्छ भनेको दुहुन थालिन्छ।
दुहुन थालिन्छ,
दुहुन थालिन्छ।
भैँसीहरू वनतिर बस्यो भने अब अलि ढिलो हुन्छ, नत्र बेलुका खर्कामै हो भने चाँडै नै छिटै हालिन्छ बिहान धन्न।
बिहान छिटो गरिन्छ धन्न।
गर्नै पर्ने काम एकैचोटि भ्याएपछि आनन्दै पनि भयो नि त।
आनन्दै त्यही त नि।
दाइ कति बजे उठेर के गर्नुहुन्छ त हजुर?
म मेरो उठ्ने ठेगान हुँदैन।
ओहो,
मेरो 3 बजे नै उठ्छु, 4 बजे नै उठ्छु, 5 बजे 5 नै बज्छ, कहिले
कहिले 5 बज्छ, कहिले 3 बजी नै उठ्नुहुन्छ मामा। मामा उठेर धन्न
भनेपछि 5 बजेभन्दा पछाडि चाहिँ जाँदैन,
जाँदैन,
जाँदैन।
त्योभन्दा अगाडि नै हो।
अगाडि नै हो।
6 बजेभित्र सम्पूर्ण दही सही मथ्ने छिरिछिरी पानी भइसक्नुपर्छ, नत्र कामै भ्याइँदैन। अहिले मामा आएपछि मैले दही मुहानै छोडिदिएँ, मामाले हो मैसित बसेदेखि मैले दही मुहानै छोडेँ। अब त हामीसित धार्ने र मदने अब घिउ नै नआउला नि, अब मामासित बानी भइहाल्यो धार्ने मदने।
अहिले मामासँग सँगै बसेपछि सजिलो भयो दाइ?
सजिलै छ,
के के सजिलो भयो?
सबै सजिलो भयो नि। अब दही भन्दै सजिलो भयो, दही मामाले मुहान्छ राति उठेर
जाडोमा होइन?
त्यही त घाँस ल्याउनुहुन्छ पर घाँस काटेर ल्याउनुहुन्छ, बारी ओसार्नुहुन्छ।
पाडा तान्नुहुन्छ, घाँस काट्नुहुन्छ, दाउरा टिप्नुहुन्छ, भारी ओसार्ने मामै हो। अब टाढा टाढा गोठ लाने त पहिलेदेखि नै यसो ओसार्ने मामै हो। अहिले बिहान नि अब त्यो साथी गोठ सार्नलाई अब बाध्यताले मै जानु पर्थ्यो, अहिले बिहान मामा एउटा टार्यो नि त।
हो नि, अब आफ्नो सार्ने बेला भन्नु पाइयो नि।
आफ्नै सार्ने बेला यसो अब उसले
यसरी मिलेर गरिएन भने त फेरि सम्भवै हुँदैन होइन?
सम्भवै छैन।
अब आर्मी लाउरीहरूको त अब एउटा झोला खस्यो भने, गोलीको झोला खस्यो भने फेरि साथी गएर खोज्नु पऱ्यो, त्यस्तै त हो नि,
अनि शासनै त हो है।
शासनै त हो।
एउटाले गल्ती गर्यो भने पल्टनको त सबैले त्यो सजाय भोग्नु पर्यो।
यो उदिउमा खसेछ क्या, एकजनाको झोला खसेछ र त्यहाँबाट त ससुरै आइहाल्यो नि मान्छे त। त्यहाँबाट यो झोला त कसको रहेछ त, आर्मीको रहेछ भनेर भन्दा नि मैले देखिरहेको नि। फेरि पछि आरटी लिएर गएँ, ल्याइदिनु पर्थ्यो नि दाजु त्यहाँसम्म भनेर भनेको थियो। किन ल्याउनु त मार्ग कानुन लगाउने कुरा
अनि आर्मीको कुरा कसले छुन्छ?
कसले सुन्छ त्यो, हामीले सुनाउँदैन त भनेर भनिदिएको।
के छ त्यो त।
ए हो भनेर
भनेपछि भैँसी गोठमा गोठालोको ड्युटी पनि आर्मीको जस्तै हो।
हो।
अनुभवले त फेरि भान्जाभन्दा मामा पुरानो हो।
म पुरानो, सबभन्दा पुरानो म छु यहाँ।
मामा पुरानो हुने
अनि यो यहाँ माथिबाट बुढा र म हो।
कर्णबहादुर बा
कर्णबहादुर बा त उहाँहरूको बाबु पालै हो नि,
अब बुढा त अगाडि देख्यो तर त पुरानो भनेको अहिले उहाँको बाले छोडेर गए पनि अहिले पुरानो मान्छे भनेको म छु क्या।
मान्छे मात्रै हो, गोठ त यो नै पुरानो भयो नि। यो नि पुस्ता पुस्ताको हजुरहरूको बाउको पालो जिजु देख्नु भनेको त ए गोठ
यो गोठ है, यो गोठको इतिहास नि त है, सुरुबाटै तपाईँहरूकै पुस्ताले हो।
हो सबै।
तपाईँ कतिौँ पुस्ता यो गोठ धानेर भन्दा?
म यहाँ त भएन, एक पुस्तै भएन त म त।
होइन, योभन्दा अगाडि बुवाले गर्नुभयो, बाजेले पनि गर्नुभयो यही गोठ
यही हो, दुई पुस्ता गएपछि तिन पुस्तक,
जिजु बाजेले नै अरे नि, बाबुको जिजूले नै अरे नि।
है।
तिन पुस्तक भयो, मेरो पुस्तक यस्तै चार पुस्तक लगाइसक्यो त।
भनेपछि एउटा हजुरबाको बा, अनि हजुरबा, अनि बाबा 3 भयो, तपाईँले 4 पुस्ता धानिराख्नु भयो।
हजुर बाबा मैले चार, चार पुस्तक
विगत 40 वर्षदेखि यो गोठले भैँसी नै पालिरहेको छ होइन?
हो।
भने चार पुस्तादेखि
40 वर्षभन्दा नि धेरै अगाडि हो।
40 वर्षभन्दा धेरै भयो नि, चार पुस्ता भनेको त धेरै अगाडि भयो।
अब हामी त रुखो, अब हामी त जङ्गलमा जन्मिएर झाँपो काट्दाखेरि लगाएर आमाले बोकुमा बेरेर लगाएर घाँस काटेर त्यसरी सुताएर ल्याएर अब हामीले हुर्काएका भनेपछि धेरै पुरानो हो नि यो त।
तपाईँको बुवा बाजेहरूले नै 80-85 वर्षसम्म गोठ धान्नुहुन्थ्यो होइन?
हो
अझै पनि पुराना मान्छेहरू कहाँ पछि हट्या र?
हो
त्यही त नि, आजभोलि मान्छेहरू मात्रै अलि
कहाँ अझ हाम्रो बुवाले भनिरहनुहुन्छ नि, अब यो शरीर ठिक भयो म त गोठै गएर बस्थेँ, त्यही कुरा त छ नि त हाम्रो बुवाहरूको नि।
हो। अनि यस्तो हुँदो रहेछ क्या तपाईँको। अब यो भनेको छुट्टै जिन्दगी हो कि
हो।
अब जिउँदो छैन जेलसम्म बाबुको हजुरबाबुले जिउँदो छैन जेलसम्म ल म त गोठै जान्छु, म त गोठा गएर मेरो त भैँसी के के अरे मात्रै त्यही धारणा थियो उहाँ ससुरो भएको नि।
गोठमै जानु पर्यो। त्यो जानेकै गोठ छ नि त, बाहिर समाज यताउता भन्दा पनि बुवाहरू त पहिला पहिल्यैदेखि गोठ गोठ गोठ। बरु अहिले मोबाइलले दाइहरूलाई अलि बाहिरी दुनियाँसँग जोड्न पनि सफल सहयोग भयो होइन? नत्र त पहिला गोठमा बस्ने बाबाहरूलाई त बाहिरी दुनियाँसँग के मतलब थियो र?
हो।
अब अहिले पो सजिलो छ त, अब एउटा डाँडो खोजेर टावर खोजेर अब वातावरण पाइयो, हालखबर पाइयो।
अनि अनि
अनि अब भनौँ न अब सानो सानो खबर लिएर पनि मान्छे जानु पर्थ्यो त्यत्रो बाटो।
अब पहिला के थियो भने अब जस्तै साउको गोठालो गऱ्यो, साउको गोठालो गरेपछि अब ठिक छ उनीहरूको वस्तु मऱ्यो भने यताउता गऱ्यो भने ठ्याक्कै अब तपाईँको माथि गएपछि त्यो तलाएर एक गरममा भेट्न भएपछि साउलाई बलि दिन नसक्ने, कसरी सक्ने त? अब फोन छैन केही छैन, आउन गाह्रो छ, कठिन छ, जानकारी दिन पनि गाह्रो थियो।
सबलाई जानकारी दिन पनि हो नि।
गाह्रो भयो नि पहिले पहिले त।
तर अहिले त के छ भने अब अहिले मर्नु अहिले जानकारी,
फोटो खिचेर पठाइदिउँ भने नि भयो, डाटा चलाउन जान्नेले होइन?
अहिले त फोटो ल हेर्नुहोस् भने फोटो पठाउन सजिलो छ।
अनि
अहिले जमानै अर्को भइसक्यो, त्यो त्यस्तो छ।
साहुहरूले पनि त्यही अपेक्षा गर्ने भयो फेरि
त्यही अवश्य। अहिले त त्यहाँ त्यही माथि अब अलिअलि अहिले गर्ने अब हरेक चिज आफ्नै अहिले अब वस्तु पालेर बिमा भनेका छन्, के गरेका छन्, दुनियाँभर गरेका छन् अहिले।
बिमा भने यता अझ बिमित रकम पाउनकै लागि पनि
हो
खै मामा
फोटो जसै चाहियो।
चाहियो।
पाक्यो त भाउजू पानी भात?
पाक्दैछ बाबु।
अब छोबे पाक्ने नपाक्ने त्यो भात जान्ने हो, भाउजू थाहा भएन, भात जान्ने पऱ्यो भातले।
भाउजूलाई थाहा हुन्न,
भातले थाहा हुन्छ।
भातलाई थाहा हुन्छ के छ भन्ने कुरो।
बिहारी
कहीँ भनेको भात दाइ
खै भनेको भात
गुरुङ भाषा
मैले एउटा दुइटा कुरो जानेछु नि त, धेरै नजाने पनि।
तपाईँले धेरै जाने होला नि, भाउजू नै गुरुङ भएपछि तपाईँले कम जाने होला त गुरुङ भाषा।
अब यहाँ कहीँ भन्छन् गुरुङ भाषा,
अब भाउजू त मैले सिक्ने कुरो आउँदैन, अब लेखाइदियो भने भाउजू पढी छैन।
यहाँ कहीँ भन्छन् गुरुङ भाषा। अब इन्डियाको महाराष्ट्रियन, अब त्यो बम्बईतिरको महाराष्ट्रियनहरूले झ्याउन भन्छ फेरि,
ए जेउन
झ्याउन भन्छ, झ्याउन झाला भन्छ, भात खाइस् भनेको।
रमाइलो मान्छे कोही भातै खाइ सुतेर पर
हो र हिजो
उता बिहान दुइटा त भात खानु भएन रे। सर्पिलो भनेको नाग हो गुरुङ भाषा।
हाम्रो पनि उतातिर नाग पञ्चमी भन्छ, बनाउँछ।
गरी
अर्कै नागपञ्चमीले
अर्कै हो।
गरी ए लोरी लोरी त्यहीँ उभिए त भइता लोरी जहाँ धरेको लोरी उभिएर परे।
आज फुल माग्ले
यी हिजो बिहान दुध दिएर गएका हुँदा यिनीहरू
बिहान दुध दिएर गयो।
अहिले टक्क दुध दिने बेलामा फेरि आए।
फेरि आयो यो बेलै टोको अहिले यति बेलै। अब बरु यहाँ बाँधेर पराल हाल्न बरु त्यत्तिकै छोडिदिएर अगाखान् कि मजाले।
चरेर त आउँछन्
मजाले अघाउँछन्, चराउँछन्, अघाउँछन्, आउनु सुत्दै आउँछन्, पानी खान फेरि सुत्छन् जान्छन्। यहाँको त्यही हो अब पराल धेरै। आऊ गोरी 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 लोरी आऊ हिले हिले आयो नि काका। हो दुहुन मात्रै अलिकति बाँधेको थाहा छ पारी गयो अहिले।
है। ऊ पारी जङ्गलमा खान दाइका भैँसी होइन?
त्यो पारी मिग्यो भने फाँडमा जङ्गलमा छन्, दुहुन मात्रै बगेर दुहुनै छोडिदिइहालेँ खाम नअटेर। गोरी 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 त्यही हो त किलो यसको।
पानी खाने हुने त
ओहो गोरी गोरी यो दुइटा ठ्याक्कै दुहुने बेला आए, अगाएर आए मजाले यिनीहरूलाई।
यिनीहरूलाई नउफ्लिन, यो त कान्छामा हो, यो त कान्छामा हो।
है।
यसो बाट मऱ्यो नि त,
त्यसोबाट मऱ्यो, यसको आमा त त्यो ऊ कल्छेबाट हो यो।
ए दिन्छ यसलाई,
यसलाई दिन्छ, दुइटाले दिन्छ, उसको आमा नि खान्छ, त्यसको नि खान्छ। कल्छेबाट गोरिल्ला, कल्छे नि खान्छ, गोरी पनि खान्छ।
मजा रहेछ नि यसलाई त।
अब तल गयो, ऊ तल झ है ऊ।
झर्नुहोस् है तल।
भैँसीलाई छोडिन, भैँसी भाग्छ रहेछ।
पाडा टार्नु त्यसो अब घाँस हाल्नु पऱ्यो, घाँस काटेर त्यहाँ उद्यान गर्ने भैँसी दोहोरो हात धुन्छ अब
ऊ भएको ठाउँमा।
धारामा गएर। अब घाँस हाल्नु पऱ्यो। खै तरकारी निकालेर दुध बसाल्ने हो कि के बसाल्ने हो, अब हामी के जान्ने, महिलाले गर्ने काम। अब हामी के
छोरा मान्छेले गर्नुहुन्न र?
खै छोरा मान्छेहरू जात जाने हो के जाने हो थाहा छैन मलाई।
अनि जसले गरे नि हुने काम हो त यो,
हो कहाँ गर्नु गर्ने भने भए बरु आइमे हुन त फोहोर हुन्छ, आइमे त जुठो भाँडा हुन्छ, लोन्सरो त एकदमै सफा क्लियर एकदम सरसफाइ बढी हुन्छ।
जसले गरे नि।
यिनीहरू त बिहान चियाको भाँडा हाम्रो रङ्गै हुन्छन्।
अनि हेर
हामी भयो हामी होला त पुरा राति हुन्छ कि बत्ती बाल्यो हुन्छ धोएर सफासी राखेर यसो गर्छ।
उठ्ने बित्तिकै अब कहाँ गर्नु पर्यो त मैले त। हो
हो त भाउजू,
मुख त कता हो नि बाबु।
एक दुई दिन ल दाइलाई भान्सा जिम्मा दिनु त, तपाईँले बाहिरको काम सबै गरिदिनु।
कहाँ मैले भान्सा मिठो मिठो पाउँछु नि, मेरो त सर्द मात्रै धेरै ओइरहने होइन कि हातै मिठो हुन्छ।
अनि छोरी मान्छेको काम देखिँदैन बाबु, फेरि काम चाहिँ धेरै हुन्छ क्या, काम चाहिँ देखिँदैन नि त,
हो यहाँभित्र गर्ने भान्सामा गर्ने काम पनि धेरै हुन्छ नि, यो गर्नु पर्यो त्यो गर्नु पर्यो।
धेरै हुन्छ त्यहाँ। हेर्नु है मामा, त्यहाँ
त्यहाँ भुइँमा
देखाएको छु।
बस्नु बस्नु
बर्बाद होला फेरि अर्का।
हुँदैन बर्बाद बर्बाद।
यो भनेको यो कुकुरलाई कलो दिए जस्तो हो कि हेर।
हो
मासु चलाउनु पऱ्यो।
पर्दैन, निकालिदिने अब,
आइसक्यो
पाकेको फ्यातै हुन्छ फेरि।
साह्रो फ्यातो साह्रो फ्यातो हुन्छ।
मासु चलाएको भिडियो निकाल्ने अरे ऊ,
निकाल।
मासु बातेर मासु पुस 15को तरकारी।
ल चलो ल बस। कहिले काहीँ जोर छ होइन दाइ?
यो त
कहिले कहिले भयो नि बाबु, सधैँ कहाँ पाउने भयो। अब निकालिदिए नि हुन्छ।
निकालिदिने, पाके निकाल्ने नि त, पाके निकाल्ने, पाके निकालिदियो अब।
पाके त्यही त, कहाँ चाहिँ खुवाउने कुरो भएन कि भाउजू।
कहाँ छ,
पाइसक्यो।
कहाँ जाने यहाँ बर्बाद होला नि फेरि पुस 15 राम्रोसित लाग्ला काँचो मासुले।
आउनु त आउँछ।
ल अब चाहिँ दुध बाह्र।
ल अब दुध बसाल्नु पऱ्यो।
ल अब खाना नि खाने हो, यहाँ सबै ढिलो हुन्छ।
ल ल ल खानासाना पछि यताउता।
यो कति महिना त अहिले यहाँ
अहिले त्यही 12 महिना छ यहाँ।
हो?
यो भतलो सानो हो, यो हिउँदमा खेलाउने भतलो हो क्या, यो बर्खाको होइन। बर्खाको त मैले उतै छोडिदिएँ, माथि माथि लेकतिरै छ।
उही लेकमै त्यति दुध यहाँ हुँदैन हुँदैन होइन।
त्यहाँ
अनि यो माथि नलाने होला कि लाने हो?
लाने होइन फेरि त्यहाँ त्यसलाई यसलाई त्यहाँ छोडेर अर्को ल्याउने,
यसलाई त्यहाँ छोडेर त्यो लाने हो।
बारबाट ऊ चाहिँ के हो त्यो थोत्रो बोक्रे छोडिदिनु त है,
त्यो लाने हो। बाह्र लाएर त्यहाँ छोडिदिनु त्यसलाई हामीलाई।
मामाले दिनु त।
म बाह्र बाह्र लैजानु त।
तरकारी यहाँ उहाँहरूलाई।
ल ल ल ल ल मुनि मुनि
ल ल ल मुनि मुनि मुनि
आइज
है।
ल मुनि मुनि
ओ
ओ आइज, ओ आइज बोके,
ल यिनीहरू पुरै
चटनी चटनी रहेछ।
ओ बोके।
चटनी पुरा लप्सीको अचार छ, यसै ध्यान दिनु पछाडि।
यहाँ बस्नु होला है त्यो
हो त्यहाँ लगाइदिनु।
लौसी सिजन छ नि त अहिले त। हाल्यो नि त अब खाना खाने,
हजुर हाम्रो बाबु भरे सोचिनुहुन्छ नि त।
युट्युबमा हालिदियो त हेरिहाल्छ नि बुढाले। ओहो यहाँ त युट्युब पो आयो नि त गोठको त।
फलाना ठाउँमा रहेछ गोठ
चितवन कुन ठाउँमा हुनुहुन्छ?
पार्वतीपुरमा,
पार्वतीपुर
ए
अब खाना खाने हात धुनु है त बरु।
फलाना ठाउँमा रहेछ, ढिसानामा रहेछ।
तपाईँ कान्छो?
हजुर म जेठो।
जेठो।
जेठो। जेठा जेठा गोठा पुगेछन् भन्नु।
बुहारीले मासु पकाइछ, पुसे पन्ध्र नि मानेछन् भन्छन्।
है राम्रै हुन् क्या त भन्छ नि।
के त होइन।
के
ल बाको जानकारीको लागि पनि यो चाहिँ बाख्रा मासु हो।
बाह्र मासु
थाल उ त्यहाँ छ कि ल्याउनु त। ल खाना।
ती हुन्।
तिकुन
ल भाउजू थोरै थोरै राख्नु है, पाहुना आउनुभएको फेरि धेरै खुवाउने भनेर झ्याम झ्याम हाल्नु होला।
ल ल हुन्छ।
अब पाहुनालाई हिजोदेखि पुष्पन्तर बनाइदिएँ।
खाने नि अब मिठो नमिठो गोठतिर यस्तै हो, मिठो पाइँदैन।
ए
अब मिठो नभए नि पेटभरि खाएर जाने।
मिठो नमिठो अब जस्तो छ त्यस्तै अब
जति सक्छ त्यति त खानु पऱ्यो फेरि, भोकै भइन्छ नि फेरि खाइएन भने त
त्यही त नि,
भयो नि भन्छ। अब यो उकालो काट्न गाह्रो छ, धेरै छ।
धेरै छ बाटो है।
अलि दबाएरै जानुपर्छ। ए ल
अब भुँडी अन्त अर्को भुँडी छैन के पो दबाउने त,
के अरे दाइ,
अर्को पेट छैन अब केमा दबाउने र नि, अब थैलो त्यति हो।
अर्को भुँडी छैन के पो
त त्यहाँ हात धुन हुन्छ अलि उता त्यो रातो बाख्रा उतापट्टि त्यो ठुलो जर्की
ल यतै राख्ने ल मैले गिलासहरू कचौराहरू
कचौरा चाहिँदैन है, त्यसमै हाल्नु झ्याप झ्याप।
गिलास त छ
त्यसैमा हालिदिनु दिदी, अर्ग्यानिक बनाइदिनु।
यो छेउमै हुन्छ है।
तपाईँहरू कचौरामा हालेर खानुहुन्छ र?
होइन।
होइन हामी त झन् छेउमै हो।
हामी त कहाँ कचौरा हाल्ने, हामी त छेउछाउमा ए हामी त यस्तो ढेँडो खोले खाने मान्छे कहाँ गयो त्यो कचौरा खोल्ने
हो, हाम्रो पनि पर्दैन
त्यही त।
अनि धेरै धेरै भाँडा बोक्ने नै होइन नि।
होइन नि।
अब त अब भाँडा पाउनै सकिँदैन नि बाबु।
हामी त पालो पालो सिस्टमहरू पाहुना आयो नि।
यहाँ त
दिदी एक ठाउँमा भुटुवा नहाल्नु है।
तपाईँ खानुहुन्न? ए
खाना ठिक ठिक हाल्दै पहिला।
ल के हुन्छ ल, कता बस्नुहुन्छ?
म त यतै बस्नु पऱ्यो खोइ,
ल बस्नु बस्नु, यता यतै आएर बसे नि हुन्छ।
म त अलि मान्छे अलि लुरे लुरे जे भयो नि।
त्यो भयो नि होइन, अरू बेला ठुसियो नि।
अरू बेला छुइसे नि रिसायो नि जे नि फेरि भरे मिल्नु भने त बुढोबुढी हो।
रमाइलो।
अब एकछिन रिसायो बुढो यति फर्क्यो, बुढी यति फर्क्यो, भरे आइसक्यो मिल्नु परिहाल्यो।
हजुरले गजबकै बाहुन पाउनु भयो होइन?
गजबै भयो नि बाबु। लु लिनु।
म
बाबु त्यहीँ राख्नु, त्यहीँ।
ए
जस्तो बाहुन त अहिलेसम्म गुर्सेनी कसले पनि भेटाइन होला।
भेटाइन होला, सब कुर्सिनीहरू दङ गरिरह होला बाहुनसँग गएकाहरू चाहिँ।
सब दम गरे, सब दम गरे यी मेरो हो,
फेरिको गोसो भएर निकाल्नु भयो यो तपाईँको।
यी मेरै हो नि, जसो पनि होस्। के
लिनु त लु लाउनु त्यहाँ त तरकारी थाप्नु त।
यो सर दिनु पऱ्यो
हात धुनु पऱ्यो नि।
किन अन्त अब थर भने त्यसो नि हो, यो त बाहुन त खत्तम छ नि, यो बाहुन यस्तो थियो, यो बाहुन त यस्तो रहेछ अन्त।
अब मिल्नु भयो।
यो त खत्तमै रहेछ त यो त।
जे खाइदिए नि भयो।
भन्ला नि फेरि बाहुन बाहुन रहेछ भन्ला।
कसले दिनु हो भात?
मैले दिएँ।
हजुर
आचार आचार
अमरको अचार, अमरको अचार।
हो,
ल दाइ खानु।
ल अहिले
यो चाहिँ हाम्रो यहाँको अमराको अचार।
ल मामा।
ल यो चाहिँ लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 खत्ले फाँट होइन त दाइ, गोठ आइपुगेको छ र यो त्यही गोठको भान्सा। हामी फेरि भाग्यमानी कसरी भन्दा हिजो पुसे 15 मा यहाँ बाख्रा काट्ने कार्यक्रम रहेछ, यी बाख्राको मासु पनि पाइयो। खास पकाउन त दाल पकाउनु भएको क्या,
पकाउनु भाउ कहिले राख्नु युट्युबमा यो
युट्युबमा त लाग्छ आउन 15-20 दिन लाग्छ।
तपाईँ खानुहुन्छ? खाने खानु दिउँ मामा।
युट्युबमा खाना राम्रो पर्ने युवाले यसो गर्दैन, युवाले पाल्न सक्दैन, त्यस्तो पो छ त है।
ल्याउनु तिमी नखाने।